घरमै चिकन मन्चुरियन बल कसरी बनाउने भन्ने बारेमा म तपाईहरुलाई फुल डिटेलमा कटिङदेखि लगेर फ्राईदेखि लगेर तपाईहरुलाई सम्पूर्ण कुराहरू सिकाउँदैछु। आउनुस् र भिडियोको साथमा रहनुहोला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। भिडियो हेर्नुहोला अनि बनाउन पनि सिक्नुहोला र बनाएर पनि खानुहोला र इन्जोय गर्नुहोला, आफ्नो फ्यामिलीलाई पनि खुवाउनुहोला। तपाईहरु भिडियो हेरेर इन्जोय गर्नुहोस् र म बनाउन लाग्छु। के कसरी बनाउँछु सिक्दै गर्नुहोस् र आफ्नो फ्यामिलीलाई र आफूले पनि बनाएर खाएर इन्जोय गर्नुहोस्। अलरेडी मैले 500 ग्राम बोनलेस लिइसकेको छु। यसलाई हड्डीसँग लिएको छु, तपाईहरुले त्यसै पनि लिन सक्नुहुनेछ र यसलाई सफा पानीले धुनुहोला। र अब म तपाईहरुलाई यसलाई कसरी कटिङ गर्ने, हड्डीसँगको बोनलेसलाई कसरी छुटाउने सहज तरिकाले भन्ने बारेमा देखाउँदैछु। तपाईहरुले ध्यान दिएर हेर्नुहोला। यसरी नै आफूसँग चक्कु अथवा चापड छ भने चाहिँ यसरी नै बिस्तारै कटिङ गर्न सक्नुहुन्छ। नभए तपाईहरुले पसलबाट नै काटेर यो सेपमा, जुन सेपमा म काटेर देखाउँछु तपाईलाई, त्यही सेपमा पसलबाट नै काटेर लिएर आउन सक्नुहुन्छ। तर मैले तपाईहरुलाई यहाँ राम्रोसँग बुझाउनको लागि, फुल डिटेल दिनको लागि मैले चाहिँ यस्तै लिएर आएको हो। तपाईहरुलाई राम्रोसँग घरमै बोनलेसहरू निकालेर पनि काट्न सक्ने हिसाबले म तपाईहरुलाई सिकाउनको लागि यसरी नै लिएको। अब यसरी नै सबै बोनलेस छुटिसकेपछि हामीले एक एक गरेर यसलाई कस्तो कुन सेपमा काट्ने भनेर म तपाईहरुलाई देखाउँदैछु। यो सेपमा काट्दा धेरै उपयुक्त हुन्छ, राम्रो हुन्छ र साइज पनि ठिक्कको हुन्छ। मैले लसुन छिलेर राखिसकेको थिएँ पहिल्यैदेखि। दुईटा सिमला मिर्ची र एउटा अदुवा धोएर लिइसकेको छु र दुईटा प्याज पनि मैले छिलिसकेको छु र यो अघि काटेको बोनलेस। म तपाईहरुलाई भेजिटेबलहरू काटेर देखाउँदैछु। मैले सिकाए अनुसार नै तपाईहरुले भेजिटेबल काट्नुहोला र आफ्नो तरिकाले, तपाईले जुन तरिकाले आफूलाई काट्न आउँछ त्यही तरिकाले काट्दा पनि हुन्छ। तपाईहरुलाई अन्य च्यानलमा डाइरेक्टली काटेर देखाउँछ, तर म तपाईहरुलाई यसरी काटेर किन देखाइरहेको छु भने चाहिँ तपाईहरुलाई काट्न पनि सहज होला र यसमा कुन तरिकाले हामीले यस्तो सहज तरिकाले काटेर हाल्न सक्ने अनि कुन सेपको काट्ने भन्ने बारेमा तपाईहरुलाई जानकारी नहुन सक्छ। त्यसैले मैले सबै फुल डिटेलमा सिकाएको छु। तपाईहरुले यसरी नै मैले काटे अनुसार काट्न सक्नुहुन्छ। तपाईहरुसँग मिक्सचर छ भने मिक्सचरमा पनि काट्न सक्नुहुन्छ, मिक्सचर छैन भने हातैले यसरी खिमा गर्न सक्नुहुन्छ। जसरी मैले खिमा गरेको छु मसिनो मसिनो, तर मसिनो काट्नुहोला। यसरी मैले सम्पूर्ण कुरा किन बताएको भनेपछि तपाईहरुलाई कतिपयहरूलाई त काट्न पनि आउँदैन होला, त्यसरी कुन सेपमा काटेर हाल्ने हामीले भनेर कन्फ्युज पनि हुनुहुन्छ। त्यसैले मैले तपाईहरुलाई काटेर देखाइदिएँ भनेपछि तपाईलाई धेरै सहज पर्छ। त्यसैले मैले तपाईहरुलाई यसरी राम्रोसँग काटेर देखाइदिएको। र तपाईहरुलाई काट्न आउँछ भने काट्नु होला, काट्न आउँदैन भने पनि तपाईलाई जसरी सहज पर्छ त्यसरी गर्नु होला, तर बनाएको सामग्री चाहिँ नबिगार्ने होला, किनकि बरु 10 चोटि भिडियो हेर्नु होला तर सामग्री चाहिँ नबिगार्नु होला। मैले के के काटेर लिएर यसमा चाहिने के के सामग्री म देखाउँदैछु। यो अघि काटेको बोनलेस हो, लगभग एक पिस 10 ग्राम जति हुन्छ र 10 ग्रामको जति काट्नु भयो भने राम्रो हुन्छ। र यो रातो खुर्सानी लिएको छु, तपाईहरुले हरियो खुर्सानी लिन सक्नुहुन्छ। यो चाहिँ धनियाँ हरियो। यसै गरी सबै भेजिटेबलहरू काट्नु होला। यो चाहिँ लसुन मैले अघि खिमा गरेर राखेको छु, एकदम बारिक गरेर, एकदम मसिनो गरेर। यो चाहिँ अदुवा मसिनो गरेर काट्नु होला यसरी नै। यो चाहिँ प्याज पनि यसरी नै मसिनो गरेर बारिक गरेर काट्नु होला। सिमला मिर्ची पनि यसरी नै बारिक गरेर काट्नु होला। र यो चाहिँ कर्नफ्लोर मकैको पिठो मैले लिएको छु 50 ग्राम जति। र तपाईहरुले अब क्वान्टिटी हिसाबले मासुको क्वान्टिटी हिसाबले लिन सक्नुहुन्छ। र मैदा लिएको छु 100 ग्राम जति र नुन स्वाद अनुसार। र यो अजिनोमोटो लिएछु 5 ग्राम, लगभग 5-2 ग्राम जति लिएको छु। त्यही अनुसारले तपाईले अजिनोमोटो हाल्न पनि सक्नुहुन्छ, युज गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। र यो red chilli sauce, green chilli sauce र यो सोया सस र यो भिनेगर, थोडा आफूलाई चुकिलो चाहिन्छ भने भिनेगर पनि युज गर्न सक्नुहुन्छ। यसमा प्रयोग हुने सब सामग्रीहरू देखाएको छु, तर मलाई सस मन नपर्ने भएको कारणले मैले सस चाहिँ युज गरेको छैन। अब म तपाईहरुलाई पुडिङ बनाएर देखाउँदैछु। मैले चाहिँ 100 ग्राम मैदा लिएको छु।
यसमा चाहिँ तपाईहरुले कर्नफ्लोर 25% हाल्नुपर्ने हुन्छ। 25% कर्नफ्लोर हाल्नु होला, किनकि धेरै कर्नफ्लोर हाल्नुभयो भने कडक हुन्छ र मैदा धेरै भएपछि लुज हुन्छ। त्यसैले कडक धेरै खान चाहनुहुन्छ भने तपाईले 50-50% दुईटै नै हाल्न सक्नुहुन्छ। यो चाहिँ मैले 4 ग्राम अजिनोमोटो लिएको छु, 4-5 ग्राम। त्यही अनुसार तपाईले हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ। स्वादको लागि स्वाद अनुसार नमक हाल्नु होला। अब नुन हाल्नु होला तपाईहरुले। अब यसमा थोरै थोरै पानी हालेर राम्रोसँग मिक्स गर्नुहोला। जसरी मैले मिक्स गरिरहेको छु त्यसरी नै तपाईहरुले मिक्स गर्नुहोला। थोरै थोरै पानी हालेर, धेरै पातलो पनि बनाउनु हुँदैन। धेरै पातलो भयो भनेपछि पुटिङ राम्रोसँग पक्रिँदैन अनि फ्राई गर्दा राम्रो देखिँदैन। त्यसैले अलि बाक्लो बनाउनु होला। अब यसरी मासुलाई मिक्स गरेर लगभग 5 मिनटसम्म तपाईहरु राख्न सक्नुहुन्छ। समय छ भने, नभए छैन भने चाहिँ तुरन्त पनि बनाउन सक्नुहुन्छ। अब मैले फ्राई प्यान लिइसकेको छु, फ्राई प्यान तेल हालिसकेको छु। अब तपाईहरुले पनि यसरी नै फ्राई प्यान कडाइ जे छ जसरी जुन छ आफ्नो घरमा त्यही अनुसार बनाउन सक्नुहुन्छ। तेल तातिसकेको छ। अब म तपाईलाई फ्राई गरेर देखाउँदैछु अब कसरी फ्राई गर्ने भनेर। यसमा चाहिँ हाम्रो यस्तो चाक्लो फ्राई प्यान भयो भने चाहिँ एकदम छुट्टा छुट्टा हाल्ने भने एकदम राम्रोसँग फ्राई हुने भएको कारणले एकदम छुट्टा छुट्टा हाल्नुभयो भने एकदम राम्रो फ्राई हुन्छ, नत्र एकै ठाउँ टाँसिएर अलि राम्रो फ्राई नहुने भएको कारणले एकदम राम्रो नदेखिने भएको कारणले तपाईहरुले चाहिँ यस्तो खुल्ला खुल्ला भएको अथवा तपाईसँग सानै कडाइ छ भने थोरै थोरै हालेर फ्राई गर्नुहोला। मैले चाहिँ मसँग पनि सानै कडाइ भएको कारण फ्राई प्यान भएको कारणले थोरै थोरै हालेर मैले फ्राई गरेको छु। यसै गरेर तपाईहरु बिस्तारै बिस्तारै हल्लाएर राम्रोसँग फ्राई गर्नुहोला। अनि हामीले यसलाई राम्रोसँग फ्राई हुन दिनुपर्छ स्लो ग्यासमा। धेरै ग्यास फास्ट भयो भने चाहिँ यसको भित्रसम्म पाक्न पाउँदैन, मासु एकदम भित्र पानी नै रहेको हुन्छ। त्यसैले सुस्तरी पस्तरी पकाएर यस्तो ब्राउन कलर एकदम रातो कलरको बनाउनु होला। यतिको रातो कलर बनायो भने भित्रसम्म पाकिसकेको हुन्छ। अब हामीले फ्राई गरेको मन्चुरियन बल एकदम कम्प्लिट फ्राई भइसकेको छ। अब यसलाई हामीले मसलामा मिक्स गर्छौँ। अब मसला मिक्स गर्नलाई मैले तेल हालिसकेको छु। लसुन फ्राई गर्नु होला पहिला सुरुमा। लसुनलाई राम्रोसँग फ्राई गरेर ब्राउन कलर हुन दिनु होला, अलिअलि रातो कलरमा। अनि त्यसपछि यसमा अदुवा एड गर्नु होला। अदुवा, हरियो खुर्सानी छ भने हरियो खुर्सानी पनि हाल्न सक्नुहुन्छ, तर मैले चाहिँ रातो खुर्सानी युज गरेको छु। धेरै पिरो चाहिने भएको कारणले हरियो खुर्सानी पनि युज गर्न सक्नुहुन्छ यसमा। यसलाई चाहिँ राम्रोसँग फ्राई गरेर अब प्याज हाल्नु होला। प्याजलाई पनि राम्रोसँग फ्राई भएर त्यति एकदम रातो नै बनाउनु पर्दैन, डिप फ्राई भए पनि हुन्छ। त्यसपछि सिमला मिर्ची हाल्नु होला, त्यसै नै डिप फ्राई हाफ फ्राई गर्नु होला र हाफ फ्राई गऱ्यो भने एकदम राम्रो खानालाई स्वादिष्ट हुन्छ। अब हाम्रो मसला लगभग पाकिसकेको छ। अब यसमा चाहिँ हामीले राम्रोसँग फ्राई गरिसकेका छौँ। अब चाहिँ हाम्रो मसला एकदम राम्रोसँग पाकिसकेको छ, फ्राई भइसकेको छ, डिप फ्राई भइरहेको छ। अब तपाईहरु पनि हेर्न सक्नुहुन्छ र यसरी नै फ्राई गरेर तपाईहरु अब चाहिँ यसमा थोरै पानी एड गर्नु होला। धेरै पानी एड गर्यो भने चाहिँ राम्रो हुँदैन, त्यो भएको कारणले थोरै यसमा मसला मासुमा चाहिने जति थोरै पानी एड गर्नु होला। र यसमा मैले चाहिँ अजिनोमोटो एड गरेको छु थोरै। अब यसमा चाहिँ थोरै नुन एड गरेको छु स्वाद अनुसार। अब तपाईहरुलाई कलर चाहिन्छ भने थोरै कलर पनि एड गर्न सक्नुहुन्छ कलरिङको लागि, र एड नगरे पनि हुन्छ तपाईहरु। अब हामीले ससहरू पनि युज गर्न सक्छौँ, यतिखेर नै ससहरू युज गर्न सक्छौँ, तर मैले सस युज गरेको छैन। यो चाहिँ पातलो कर्नफ्लोर बनाएको छु, कर्नफ्लोरको पानी यसमा चाहिँ हाल्दाखेरि हाम्रो यो जुन ग्रेभी बनाएको छ पातलोलाई एकदम बाक्लो हुन्छ र म चिकन मन्चुरियनमा एकदम राम्रोसँग एब्जर्ब हुन्छ, पक्रिन्छ, राम्रोसँग समात्छ मसलाहरू। अब हाम्रो हेर्नुहोस् मसला कति राम्रो एकदम भइरहेको छ। हामी चिकन मन्चुरियन बल हाल्छौँ, अब राम्रोसँग फ्राई गर्छौँ। लगभग हामीले धेरै फ्राई गर्नु पर्दैन, थोरै फ्राई गरे भइहाल्छ। अब हाम्रो चिकन मन्चुरियन बल तयारी भइसकेको छ। अब हामीले खाना सुरु गरे पनि हुन्छ। हेर्नुहोस् त हामीले बनाएको चिकन मन्चुरियन बल कति राम्रो भइसकेको छ।
अब यसरी नै आफूले घरमा बनाएर चिकन मन्चुरियन बल खान सक्नुहुन्छ। रेष्टुरेन्ट जसरी नै यति राम्रो स्वादमा बनाउन सक्नुहुनेछ। हामीले सिकाएको रेसिपी के कस्तो लाग्यो तपाईहरुलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेको छ भने एक लाइक गरिदिनु होला र केही टिप्पणीहरू दिनु छ भने कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानलको सदस्य बन्नु भएको छैन भने एक सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला।